फेरि गाउँ त।
बोतल फाल्ने त्यो गोरु हो, गोरु।
ओइ, हिउँ झर्या रहेछ। Way to Makalu. आम्मामामा, बाटै देखिँदैन त अनि। धुलो खुवाउँदैछ फ्रीमा, घाम पनि मजाले।
Happy Christmas.
Hello guys, नमस्ते सबैजनालाई र तपाईँहरूलाई स्वागत छ मेरो यो भिडियोमा। र धेरै समय पश्चात आज म भिडियो बनाउन गइरहेको छु, कारण चाहिँ हामी आज घुम्न गइरहेका छौँ केही साथीहरूसँग। सो म रेडी पनि भइसकेको छु, लुगाहरू लाएर प्रयास भाइलाई पर्खिरहेको छु होइन। अनि अब प्रयास भाइ पनि आइपुग्नु आँटेको छ। हो, अब प्रयास भाइ पनि आइपुगेछ। अब हामी यहाँदेखि जान्छौँ अनि माथि माथि भेट्दै भेट्दै हामी त्यहाँ एक साथ भएर हामी जान्छौँ। त्यहाँदेखि तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो धेरै समय पछाडिको मेरो भ्लग हो। भरेको लागि के भन्छ यो जस्तो सुकै भए पनि हामीले पावर ब्याङ्कहरू चाहिँ बोक्नुपर्ने हुन्छ यसरी घुम्न जाँदा होइन। सो म झोलामा हाल्दैछु। अनि अर्पट हरेको अर्पट पनि लानुपर्ने हुन्छ।
ए गिटार चाहिँ नलानु नि।
गिटार होइन, युकुलेले ज्योतिकोदेखि लानु। हामी चाहिँ मेरो घरदेखि हिँडिसकेका छौँ। यो चाहिँ मोसाङको सानो बजार हो जहाँ हामी थोरै सामानहरू किन्न सक्छौँ, केही खानेकुराहरू। अनि हामीले ब्रेड किनिसकेका छौँ। बिहान बिहान हामी अब ब्रेड खाँदै जानेछौँ। यतापट्टि देखाउँदा यहाँ चाहिँ पिपल थियो, तर हिजो मात्रै ढालेछ। अलिकति मलाई चाहिँ नराम्रो लाग्यो यो ढालेर। अनि यहाँदेखि दृश्यहरू देखिन्छ पुरा हिमाल अनि यतापट्टि पनि हिमालै छ।
हिमाल।
यता बिहानीको सुरुवातसँगै आज हामीले यो केकवाला ब्रेडसँगै हामीले सुरु गरेका छौँ हाम्रो यात्रा। सो चिया चाहिँ छैन बाटोमा होइन, र हामी केही माथि गएपछि हामी चिया पनि खानेछौँ आफै तताएर हाम्रो चर्चमा। यो चाहिँ हाम्रो चर्च हो। अनि यहाँ आज हामी भेला भएर जानेवालामा छौँ। र यसो विचार गर्दा हाम्रो साथीहरू कोही पनि आइपुगेको छ जस्तो लागेन मलाई। हाम्रो गाउँको माथिल्लो भागतिर चाहिँ तुसारोहरू झर्न थालेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ है। ल welcome छ साथीहरू।
यहाँ चाहिँ हाम्रो साथीहरू आइपुगेको छन् है। Hello hello hello
hello, जय मसीह एभ्रिवान।
यो गीत त्यो धुन सुनेको छ कि?
यो चाहिँ हाम्रो चर्चको धन्दा गर्ने ठाउँ हो। अनि यहाँको विशेषता चाहिँ धन्दा गर्दै होइन यस्तो दामी दृश्य देखिन्छ।
एउटा त्यो इन्स्टाग्राममा।
ल अब चाहिँ हामी हिँडिसकेका छौँ। त्यहाँ माथि अगाडि हुनुहुन्छ हाम्रो साथीहरू, देखाउँदा निकै अगाडि पुगिसक्नु भएछ।
वाउ, तपाईँहरू यता आउनु, हाम्रोमा हिउँ पनि पर्छ।
यहाँको विशेषता पनि यो एउटा हो। हामी हिँड्दैछौँ, गाडीहरू आउँदैछ, धुलो खुवाउँदैछ फ्रीमा। होइन प्रयास, कस्तो लागिरहेछ यात्रा?
एकदम एडभेन्चर होइन। एडभेन्चर चाहिँ अझै किन भइरहेछ भन्दाखेरि रोड यस्तो छ होइन, धुलै धुलो, त्यही माथि ट्रिपहरू आइरहेछ होइन। त्यस्तै त्यस्तै।
मेरो भ्लगलाई उयो गर्दै जस्तो छ।
यहाँ हेर्नु, गजब भयो त मेरो।
ओ स्वागत छ ल मेरो भ्लगमा। के भन्नु छ?
कहीँ न लागे मन, त्यति नै। सरी।
मौसम, ल मेरो भ्लगमा स्वागत छ।
हेलो, welcome. ए के अरे, के भन्छ, के च्यानल अरे?
केनन भ्लग, ए केनन लिम्बू मात्रै छ।
केनन लिम्बू भ्लगमा स्वागत छ तपाईँहरूलाई।
अनि आज मेन हामी घुम्न जानुको कारण पनि मौसम नै हो। मौसम धेरै समय पछाडि गाउँ आएको छ है, सो कारण हामी घुम्न गइरहेका छौँ। हामी हाम्रो टिम, हामी अझै पनि हाम्रो गन्तव्यमा पुगिसकेका छैनौँ, हामी यात्रामै छौँ है। के भयो? सुलुम्बी, सुलुम्बी यो जङ्गलकै फेदमा छ यो चाहिँ। इधर देख सकते हो आप लोग। यहाँ चाहिँ बाटो बन्दैछ है, बाटो। सो हामी यस्तो हिँड्दैछौँ। अब यहाँ पनि निकै चाँडै नै पिच हुनेवाला छ। यहाँ माथिको चाहिँ मलाई यो चाहिँ बब्बाल लाग्छ। यो यसलाई के भन्छ, जर्सी भन्छ होइन? जर्सी। यहाँदेखि परसम्म यस्तै छ क्या। अब यहाँ के भन्छ, यति देखिँदैछ, अझै यो परसम्म छ। अनि त्यति नै छ क्या। अब यसले अब निकै समयसम्म पुग्छ यसले। सो हामी चाहिँ तिन बाटोमा पुगेका छौँ अहिले चाहिँ उत्तरे। अनि यहाँदेखि यता यता भनेको चाहिँ अहिले हामी आएको हो। यहाँदेखि हामी यहाँ के भन्छ, आङसाराङ यासोक हुँदै त्यहाँदेखि फिदिम धरान यो साइडबाट जान सकिन्छ। अनि यता गयो भने चाहिँ पञ्चमी हुँदै हामी इलाम हुँदै झापा झर्न सकिन्छ भनेदेखिले चाहिँ हामी अब योतर्फ हामी जाँदैछौँ। यहाँबाट हामी गयौँ भने चाहिँ हामी हिले डाँडा, सप्तमी, रवि हुँदै यहाँदेखि पनि हामी झापै झरिन्छ। अनि यहाँ प्रहरी चौकी पनि रहेछ, पास्टर फाक्तेक यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ। अनि यो चाहिँ यस्तो छ है, यहाँको दृश्य चाहिँ यस्तो छ। अनि यहाँ थोरै पर गयो भने चाहिँ यहाँ सानो चोक छ, जहाँ चाहिँ हामी केही सामानहरू खरिद गर्न सक्छौँ। सायद हामी यहीँदेखि आज हामी केही सामानहरू किनेर लान्छौँ होला। साथीहरू अगाडि छन्, अब हामी सरसल्लाह गर्नुपर्ने हुन्छ, किनभने माथि पनि पाउँछ होला। हिजो आज चाहिँ निकै उयो भइसकेको छ होइन, पहिला चाहिँ पाउँदैन थियो। हामी निकै पटक गइसकेका छौँ र आज पनि जाँदैछौँ, के परिवर्तन छ होला। अनि आजको मेन भनेको चाहिँ राम्रो लागिरहेको चाहिँ आज मौसम एकदमै खुल्ला छ होइन। त्यहाँदेखि वरिपरिको हामी दृश्यहरू मजाले हेर्न पाउँछौँ जस्तो लागिरहेछ मलाई। यो गर्ने अब यहाँ हामी के सामानहरू किन्छौँ, के लगौँ? अनि बिस्कुट।
ओइ क्रिम रोल लानुपर्ने हो। उयो छैन हामीले खाएको केक।
यस्तो चारपट्टिवाला उयो चाहिँ छैन, क्रिम भएको केकवाला जस्तो
केक छैन? हजुर।
छैन जस्तो लाग्यो मलाई कि।
Golden ground gleams, a great gorgeous sight. Red leaves rest, reflecting the sun's fading light. Here, where we walked, I recall our past bliss.
ओ धुलो धुलो
I think of your tender, tight, truthful kiss.
बाटै देखिँदैन त।
The memory remains, though you've made your
ल अब चाहिँ हामी हिले डाँडा पुगिसकेका छौँ। तर मेनली हिले डाँडा चाहिँ यो यही डाँडा चाहिँ होइन, तर आज हामी फर्स्ट टाइम यो डाँडाबाट हामी जाँदैछौँ। यता देख्न सक्नुहुन्छ यो ठाउँमा चाहिँ धेरै म्युजिक भिडियोहरू रेकर्ड भइसकेका छन्। तपाईँहरूले पक्कै पनि माइली भन्ने सङ सुन्नुभएको छ होला। त्यो यही अब हामी एकछिन पछाडि हामी त्यो ठाउँमा पुग्दैछौँ। रेकर्ड सुट यहीँ भएको हो त्यो पनि। वाउ, देख सकते हैं आप लोग कुंभकर्ण और इस साइड में है और हमारा दोस्त, सभी दोस्त फोटो खींच रहे हैं यहाँ को दृश्य देखकर। और मैं बहुत ल हामी चाहिँ फाइनली हिले डाँडा पुगेका छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पुल। अनि अब हामी यहाँ वरिपरि घुम्छौँ। अनि एकदमै सुन्दर छ है यो ठाउँ चाहिँ। तपाईँहरू एकचोटि आएर भ्रमण गर्नुहोला, पक्कै पनि तपाईँहरूलाई मनपर्नेछ। यहाँदेखि हेर्नु न त ठ्याक्क अब यहाँदेखि गयो भने एकैचोटि हिमाल पुगिन्छ जस्तै बनाइरहेको छ। Way to Makalu. अनि यहाँको एउटा विशेषता भनेको चाहिँ यो पनि हो, यो पोखरीले चाहिँ एकदमै धेरै सुन्दरता दिएको छ यो ठाउँलाई। अनि डाँडाकाँडा त भइहाल्यो।
यो पिरामिड त खतरा उठाएको छ त एउटा त लामो क्या।
अन्त अनि यहाँ के पर्यो, पानी पर्यो, त्यस्तै भयो भने चाहिँ यो यहाँ बस्ने चौतारा पनि छ। पोखरी चाहिँ हो है, दुईवटा मात्रै छैन है यहाँ पोखरी चाहिँ, यता पनि छ।
पोखरी त आज पो राम्रो लाग्यो।
अनि यो पुलले चाहिँ दुईवटा डाँडालाई जोडेको छ।
निकै गहिरो छ कि क्या हो?
ठिक ठिक होइन?
हो, हामी यसै।
ओहो, लुक चाहिँ फरक।
हेलो।
आम्मा, कस्तो
धुलो।
होइन क्या, त्यो धुलो होइन क्या, पुरा ऊ ठुलो भइसकेको छ क्या।
भइरहेछ भनिदिनु पऱ्यो अरे क्या।
हजुर,
आज हिले डाँडा कस्तो लागिरहेछ?
हिले डाँडा त एकदम सुक्खा डाँडा लागिरहेछ मलाई।
जस्तो फोटो खिचिदेऊ त एउटा।
अनि चिसो चिसो।
पहिला नि आएको होइन, चिसो चिसो।
पहिला चाहिँ बर्खामा आएको थियौँ, अनि यो एकदम हरियाली हुन्थ्यो, जुका पनि हुन्थ्यो। यसको विशेषता अहिले चाहिँ जुका हराएछ। मौसम चाहिँ उल्टो गर्न गयो, त्यसैले।
वर्षा फर्स्ट टाइम हो कि यो कतिचोटि?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। कस्तो लाग्यो हिले डाँडा?
एकदम राम्रो।
राम्रो? के सुदर्शन के भन्नु छ? कस्तो लाग्यो? हामी त धेरैचोटि आएको।
हिमाल चाहिँ बबाल देखिने रहेछ हिउँदमा, आउनुहोस् तपाईँहरू।
ओ ल, यहाँदेखि अझ धेरै पहाडहरू देखिँदो रहेछ है। अब यहाँ
पनि कसरी त हेरौँ न, टाइम हेरे नि हुन्थ्यो।
टाइम हेरौँ है साथी हो साँच्चै। यहाँ आफ्नै आफ्नै क्यामेराहरू अनि आफ्नै आफ्नै उयो चलिरहेछ।
हेर्नु नि, म त दुधै चस्मा नि
अनि यता चाहिँ यहाँ चाहिँ विभिन्न खाजाहरू पनि पाउँदो रहेछ, थाहा पाइयो।
आजको शुभ दिनमा होइन, तातो चियासँगै बिस्कुट खाँदैछु साथीहरू।
चर्चमै पकाएको तातो चियासँगै हाम्रो आजको दिउँसो सुरुवात भएको छ।
हिले डाँडाको सुरुवात
आमा के हो, दामी देख्यो त हौ सुम्री भाइलाई त।
त्यसकै लागि त थर्मस प्रयोग गरेको।
जन्मे बच्चैदेखि हेर्नुसम्म हुन त छैन त्यो। अस्ति एकजनाले त्यसो भनेको, एकजना त्यस्तो दिएको थियो क्या मलाई। बसको नम्बर पनि छैन होइन।
यहाँदेखि दामी थियो एउटा
ओए दामी देखिँदो रहेछ साँच्ची, छक्क परेको जस्तो।
देखिँदो रहेछ।
ल झापानी हेरी अब जाउँ।
फेरि गाउँ त
बोतल फाल्ने त्यो गोरु हो, गोरु।
उनीहरूलाई भिडियो बनाइदिइहाल्नु न एकचोटि।
यता चाहिँ अब डान्स हुनेवाला छ।
यसमा राख्ने अरे। गिलो चटपटे पिरो चटपटे खाउँ ल।
गोसाल हेलो।
कति क्युटहरू हौ।
यहाँ चाहिँ यतादेखिको दृश्य हो यो चाहिँ। अब चाहिँ हामी लगभग लगभग घुम्न सक्नु आँट्यौँ। अब हामी हजुर यहाँदेखि फर्किन्छौँ। यो चाहिँ पुल अघि हामीले माथिदेखि खिचेको थियौँ, अब चाहिँ यता तलदेखि यस्तो छ। लु एउटा मै हो ढल्या छ होइन हो क्या। यो चाहिँ थाकेर थाकेर बस्ने ठाउँ हो। यहाँ हावा पनि सरर आउँछ, घाम पनि मजाले। अनि हाम्रो साथीहरू यहाँ बसिराख्नु भएको छ।
लास्टै प्यास लाग्यो।
यता चाहिँ हाम्रो घर जाने बाटो हो। अब गएर चाहिँ रेडबुल खाँदै जानुपर्छ ल, फोटो सेसन।
मैले सनग्लास दियो।
ल अब चाहिँ हामी घर फर्किँदैछौँ। अनि साथीहरू यता तल हुनुहुन्छ। अनि धेरै नै घुम्यौँ आज है। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
You vowed with the vernal, salt sweet springs.